अब यसरी पछाडि चाहिँ आफूलाई जतिको अब कतिको मसिनो अब कतिको यो हुन्छ नि मनपर्छ त्यति नै बनाउनु मिल्ने क्या यसमा चाहिँ।
के भयो? बुढाले कुट्यो? हो ल बुढाको ताल यहाँ फेरि। छोरछोरी खै त? कान्छा छोरछोरी खोइ तेरो? तेरो छोरछोरी खोइ, तेरो छोरछोरी खोइ, तेरो छोरछोरी। हेर न मक्ख पर्यो यहाँ कनाइदियो भनेर। ल हेर न यहाँ मक्ख परेका आथा।
यिनीहरूका जहान परिवार 5वटा। सो हेलो नमस्ते and welcome back to another vlog. Jirel भ्लगमा फेरि पनि स्वागत छ यहाँहरूलाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। यो हो जिरी नगरपालिका वार्ड नम्बर 4 जिरेल बस्ती। हजुरहरू घाम यता यतासम्म आइसक्यो, यो मेरो टुप्पीसम्म घाम लाग्नलाई अब झन्डै लड्यो, टुप्पीसम्म घाम आइसक्यो मेरो चाहिँ यहाँ। सो अब चाहिँ खाना बनाउने बेला भएको छ र आजको खानामा चाहिँ मैले के बनाउन लाग्छु भने चिकन थुक्पा बनाउन लाग्छु। हजुरहरू आउनु होला सबैजना। ल यो चाहिँ गिम्बल रहेको छ। यो गिम्बल चाहिँ मलाई दाइले बाहिरबाट ल्याइदिनु भएको। यो मैले भिडियो बनाउँछु नि त, अनि भ्लग बनाउँदाखेरि सजिलो हुन्छ भनेर। मेरो चाहिँ क्यामराम्यान छैन, क्यामराम्यान नभए पछाडि क्यामराम्यानको काम चाहिँ यसले गरोस् भनेर दाइले चाहिँ मलाई यो ल्याइदिनु भएको छ। अबको दिनमा चाहिँ मैले यसमै स्ट्यान्ड बनाएर यसमै राखेर चाहिँ भिडियो बनाउने छु। मसँग चाहिँ यहाँ चिकन रहेको छ, यहाँ प्याज अनि यो चाहिँ सिलौटोमा पिसेको मसला। आज चाहिँ सिलौटोमा पिसेँ मैले मसला, मिक्सचर बिग्रिएको छ नि त मेरो, त्यही भएर। अनि यहाँ टमाटर छ, अनि यहाँ चाहिँ कराई तात्तिँदैछ हजुरहरू। अनि चिकन सुप चाहिँ मैले आज घिउ राखेर बनाउने सुरु गरेको छु। यहाँ चिकनमा चाहिँ घिउ चाहिँ एकदमै सुट हुने भएको भएर मलाई चाहिँ घिउ राखेको, घिउ हालेर पकाएको कुखुराको मासु चाहिँ एकदमै मनपर्छ मलाई। घिउको बास्ना मिठो आएको छ, मिठो प्रभु यो झिँगाले त। अब चाहिँ मासुलाई राख्ने बेला भयो। मासु थोरै छ, सानो कराईमा बनाउनु लागेको मैले। ओहो, अब चाहिँ मसलालाई राखिदिउँ, चाहिँ सुप लगाउनु पर्यो। ल अब यति सुप पाके पछाडि चाहिँ टमाटर पनि यहीँ उसिन्नु पर्यो, यो चाहिँ चटनीको लागि।
के भयो? बुढाले कुट्यो? हो ल बुढाको ताल यहाँ फेरि। छोरछोरी खै त? कान्छा छोरछोरी खोइ तेरो? तेरो छोरछोरी खोइ, तेरो छोरछोरी खोइ, तेरो छोरछोरी। हेर न मक्ख पर्यो यहाँ कनाइदियो भनेर। ल हेर न यहाँ मक्ख परेका आथा। आथा हुन्छ आया हुन्छ मलाई।
मलाई आया हुँदैन त नि। आथा लौ कोदोको बिउहरू डढेर यस्तो भइसक्यो। पानी पर्ने कुनै अत्तो पत्तो छैन, बारीहरू सुकेर खङ्ग्रङ्गै यस्तो भइसक्यो। मङ्सिर पुसमा जस्तो बारीहरू सुकिसक्यो। कोदो चाहिँ यसपालि साउनतिर रोप्ने होला। किन लात्ताले हानिस् मलाई? मलाई किन ल्याट्टाले हानिस् मुने? मुने ल्याट्टाले हान्छस्? ल्याट्टाले हान्छस् मुने? किन कराएको? किन किन कराएको? हँ किन कराउनु चाहिँ किन? उफ, तेरो छोरछोरी आयो, आउँदैछन्। तिनटै आयो, आउँदैछन्। ल यिनीहरूका जहान परिवार 5वटा। नगर, दुख्छ त्यसलाई, नगर नगर के नगर नगर है कान्छ, दुख्छ नि त्यसलाई। यो मेरो फुल कति राम्रो फुलेको।
ल चिकन सुप चाहिँ रेडी भयो हजुरहरू। ल हेर्नुहोस् त, आथा भक भक उम्ल्यो। अनि यहाँ चाहिँ टमाटर पनि पाकिसक्यो, यसलाई चाहिँ निकाल्नु पर्यो, चटनी बनाउनु पर्यो नि यसको। अब ल अब चाहिँ रेडी भयो। ल मसँग चाहिँ यहाँ चपर रहेको छ हजुरहरू। यसमा चाहिँ मलाई चटनी पिस्नलाई एकदमै मन लाग्यो, त्यही भएर म चाहिँ यसमा चटनी बनाउन लाग्छ। यहाँ चाहिँ मसँग प्याज, खुर्सानी अनि लसुन छ। मैले यसलाई यहाँ ओइराइदिएँ। नुन पनि राख्थेँ यसमा चाहिँ। यसमा त्यो मिक्सचरमा भन्दा चाहिँ यसमा चटनीहरू पिस्दा चाहिँ अलि ठिक्क आफूलाई चाहिने जति नै बस्ने रहेछ क्या, त्यही भएर पनि मन पर्यो मलाई चाहिँ यो। अब यसलाई चाहिँ मिक्सचरमा चाहिँ पुरै धुलो हुन्छ नि त, अनि यसमा चाहिँ धुलो नहुने रहेछ क्या। अब यसरी पछाडि चाहिँ आफूलाई जतिको अब कतिको मसिनो, अब कतिको यो हुन्छ नि मनपर्छ त्यति नै बनाउनु मिल्ने क्या यसमा चाहिँ। चटनी चाहिँ यस्तो देखियो, यस्तो दामी है, यस्तो मन पर्यो मलाई त यो। ल अब चाहिँ यसलाई खोलेर हेरौँ है हजुरहरू। हेर्नुहोस् त यस्तो दामी। ल ठिक्कको के आफूलाई कति सुहाउँछ, कति मनपर्छ आफूलाई, कतिको एकदमै मसिनो मनपर्ने कि अब कस्तो है। मिक्सचरमा चाहिँ एकदमै मसिनो, यो चाहिँ अब सिलौटोमा पिसेको जस्तै हुने क्या। ल हजुरहरू मैले चाहिँ चिकेन थुक्पा लिएर आइसकेँ। यहाँ चाहिँ चिकेन थुक्पा छ, अनि यो चाहिँ चटनी छ यहाँ, अनि डल्ले खुर्सानी पनि छ दुईवटा। अहिले चाहिँ यो खुर्सानी निकालेर साइडमा राखौँ, अब चटनी हालौँ यसरी। ल अब चाहिँ ढिला नगरिकन थुक्पा खाउँ है त हजुर। ओहो, यो बर्खामा झिँगा कहाँबाट पलाउँछ कि यस्तो धेरै तेरिका। सेलायो कि क्या हो सुप त? सुप सेलाएछ, यताउता गर्दा गर्दा सेलाइहालेछ। पिरो भयो। त्यहाँ दिएको चाहिँ खाऊ न हौ तिमीहरू।